नमस्कार साथीहरू, आज मैले एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। विशेष गरेर हामीले जब वेबसाइट चाहिँ भिजिट गर्छौँ त्यहाँ भएका टेक्स्टहरू चाहिँ पढ्न नसकिने, नबुझिने किसिमको हुन्छ। अनि त्यस किसिमको प्रब्लमलाई, इस्युजलाई कसरी फिक्स गर्नेसँग सम्बन्धित यो भिडियो रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
लौ त हामी इस्युजतिर जाउँ। सबैभन्दा पहिला म एउटा वेबसाइट ओपन गर्न गइरहेको छु। www.nepjol.info Nepal journals online. यो वेबसाइट खुलिसकेको छ। यसमा भएका अक्षरहरू, टेक्स्टहरू हामी पढ्न सक्दैनौँ, नबुझ्ने किसिमको छ। यसको समाधान गर्ने प्रयास गर्नेछौँ। यसलाई मैले मिनिमाइज गरेँ। सबैभन्दा पहिला म विन्डोजको सेटिङमा जान्छु। विन्डोजको सेटिङ, यसको टपमा एउटा सर्च बार देखिएको छ। यसमा हामी फन्ट सेटिङ टाइप गर्छौँ। फन्ट सेटिङ, यस पछाडि यसलाई हामी स्क्रोल डाउन गर्छौँ र तलतिर अभाइलेबल फन्ट्स भन्ने छ। यसको छेउैमा एउटा सर्च बटन देखिएको छ। यसमा हामी EPC type गर्छौँ। EPC, यहाँ एउटा फन्ट देखिएको छ। यही फन्टको कारणले नै हाम्रो ब्राउजरमा समस्या आएको हो। यसलाई हामी सिम्पली थ्री डटमा क्लिक गर्छौँ। यहाँ अनइन्स्टल भन्ने देखिएको छ। यसलाई हामी अनइन्स्टल गर्छौँ। Uninstall this font family permanently भनेको छ। यसलाई हामी अनइन्स्टल गर्छौँ र कन्फर्म गर्छौँ। यसरी यो प्रोसेस सकिएको छ। अब हामी फेरि चेक गर्छौँ। नयाँ ट्याबमा उही एड्रेस nepjol.info click गरेको छु। अब यो यहाँ देखिएका टेक्स्टहरू अब पढ्न सकिने भएको छ। अघिल्लो ट्याबमा हामीले यहाँका टेक्स्टहरू पढ्न सकेका थिएनौँ। अबको नयाँ ट्याबमा हामीले सेटिङमा परिवर्तन गरिसकेपछि, अनावश्यक फन्टलाई हामीले रिमुभ गरिसकेपछि यो समस्या समाधान भएको छ।
हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिन पनि यस्तै यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछु। तबसम्मका लागि नमस्कार।